कञ्चनवासी सम्पूर्ण, अलिकति यहाँ मेरो हाइट पुगेन सर,
भयो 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 ल भयो
सानोमा कम्प्लेन नखानु है।
ल ल भयो, छोड्यो छोड्यो।
आदरणीय यस रुपन्देही कञ्चनवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्य, शुभेच्छुक, समर्थकहरू सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जय देश, जय घन्टी।
जय घन्टी।
आज आदरणीय हरिदाईले भने जस्तै तपाईहरूको उपस्थितिले मलाई पनि भावुक बनायो। यस्तो प्रचण्ड गर्मीमा, यो चटारो गर्मीमा हामीले पानी पनि खुवाउन सकेका छैनौँ यहाँहरूलाई। तैपनि तपाईँहरू हामीप्रतिको माया, प्रेम र परिवर्तनप्रतिको आशा सङ्गालेर आज यहाँ जसरी उपस्थित हुनुभयो र जसरी हाम्रा केही कुराहरू सुन्नको लागि तपाईँले यति लामो प्रतीक्षा गर्नुभयो, तपाईँहरूको यो उपस्थिति र धैर्यतालाई म दस औँला जोडेर शिर झुकाएर नमन गर्न चाहन्छु। कहिलेकाहीँ साथीहरूले चिन्ता व्यक्त गर्नुहुन्छ, बुढा बाआमाहरूले चिन्ता व्यक्त गर्नुहुन्छ, आमाहरू धरधरी रुनुहुन्छ मलाई टेलिफोन गरेर भेटेको बेलामा, बाबु तिमीहरूको सभापतिलाई त जेल हाले, षड्यन्त्र गरे, तिमीहरूलाई यति धेरै खेदे, अब के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य, अब के होला त यो देशको भविष्य? त्यति बेला म भन्छु, केही हुन्न आमा, केही हुन्न बुवा। हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको हो राष्ट्रिय स्वतन्त्र पार्टी, तर आज पालिकै पछि वडै पछि रवि लामिछानेहरू जन्मिसके। आज हजारौं युवाहरू त्यो विचार बोकेर, हजारौं युवाहरू त्यो विचार बोकेर घन्टी समातेर परिवर्तनको यात्रामा हिँडिसके। त्यसकारण केही हुन्न, तपाईँले कुनै चिन्ता गर्नु पर्दैन, दुःख मान्नु पर्दैन। विदेशबाट 18-18 घण्टा परिश्रम गर्ने साथीहरूले बर बर आँसु झर्दै आफ्नो परिवारलाई घन्टीमा पवित्र मत दिन लगाएर, बुढा बा आमाहरूले फुलमालाले हामीलाई जहाँ पुग्यो त्यहीँ स्वागत गर्दै आफ्ना हातहरूले आशीर्वाद दिएर त्यसरी जोगाएको पार्टी हो। यो अभियानलाई केही हुन दिँदैनौँ हामी, रहन्जेल अन्तिम कत्रासम्म लड्छौँ, चिन्ता लिनु पर्दैन भनेर म बुढा बा आमाहरूलाई, युवा साथीहरूलाई भन्ने गर्छु। जनताको आँखामा छर्लङ्ग भइसकेको छ। सत्तामा हुनेलाई म अजम्बरी छु भन्ने लाग्छ, तर न मान्छे अजम्बरी छ न सत्ता अजम्बरी छ। राणाहरूलाई पनि यो हाम्रो शासन कहिल्यै ढल्दैन भन्ने लाग्थ्यो, पञ्चेहरूलाई पनि हाम्रो सत्ता कहिल्यै ढल्दैन भन्ने लाग्थ्यो, तर राणाहरू पनि टिकेनन्, पञ्चेहरू पनि टिकेनन्, जर्मनीमा हिटलर पनि टिकेन, सिरियामा बसर अल असद पनि टिकेन भने नेपालमा खड्ग प्रसाद ओलीहरू कति दिन टिक्न सक्छन्? म भन्ने गर्छु साथीहरूलाई, पछिल्लो घटनाक्रममा जसरी सरकारले एकहोरो दमन देखाएको छ, जसरी देशभक्तहरूमाथि नरभक्षी बाघ जसरी यो सरकार प्रस्तुत भएको छ, नरभक्षी बाघ भनेको मान्छे खाने बाघ, त्यसले एकचोटि मान्छेको रगत खाएपछि रगत खाने बानी पर्छ अरे त्यो बाघलाई। जसरी नरभक्षी बाघलाई एकचोटि खाएपछि रगतै खाने बानी पर्छ, रगतको तलतल लाग्छ, त्यस्तै खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूको यो सरकारलाई देशभक्तहरू खाने बानी परेको छ।
सेयर गरौँ साथीहरू, सेयर गरौँ।
सुरुवात रवि लामिछानेबाट भयो, सुरुवात रवि लामिछानेबाट भयो, अहिले कुलमान घिसिङतिर सरेको छ, बालेनतिर सरेको छ। कुलमान घिसिङ जस्ता देशभक्त कर्मचारी जसले 18 घण्टा लोड सेडिङ हुने देशलाई उज्यालोतिर डोर्याए, ती कुलमान घिसिङको इमान्दारी, तिनको त्यो कर्तव्य बोध सम्झिनुहोस् आफ्नो देशप्रति। 18 घण्टा लोड सेडिङ हुने देश गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राखिनुपर्ने थिएन त्यति बेला। त्यस्तो आश्चर्यको बेलाबाट, त्यस्तो अन्धकारको बेलाबाट हामीलाई उज्यालोतिर डोर्याउने कुलमान घिसिङलाई गलत त्यायो यो सरकारले। किन? बिचौलिया माफियाहरूको बाँकी रहेको 20 अर्ब बिजुलीको बिल माफ गर्न मानेनन् कुलमान घिसिङले। किनभने विद्युत प्राधिकरणले विद्युत किने पनि नकिने पनि पैसा तिर्नुपर्ने, बिजुली किने पनि नकिने पनि प्राइभेट कम्पनीहरूलाई पैसा तिर्नुपर्ने, त्यस्तो राष्ट्रघाती सम्झौता गर्न मानेनन् कुलमान घिसिङले। त्यसकारण कुलमान घिसिङलाई गलत ल्याइयो। त्यसकारण आज स्वतन्त्र जनप्रतिनिधिहरूमाथि आक्रमण हुँदैछ। रवि लामिछानेमाथि आक्रमण किन भयो त्यसमा म एकैछिन पछि आउँछु। तर जुन दमनकारी चरित्र खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूको सरकारले यति बेला प्रदर्शन गरिरहेको छ, यसले रासोपा दिनदिनै झाँगिँदैछ र ओली सरकार दिनदिनै नाङ्गिँदैछ, नङ्गै हुँदैछ, नङ्गै हुँदैछ। म उदाहरण दिन्छु नि तपाईँहरूलाई, उदाहरण दिन्छु म। प्रधानमन्त्रीले अस्ति सिराहामा एउटा कार्यक्रम आयोजना गर्नुभयो। जनताको करको पैसाबाट पेट्रोल हालेर पट्टट्टट्टट्ट हेलिकप्टरमा सवारी भयो सिराहामा प्रधानमन्त्रीज्यूको। अनि मान्छे ओसारे वारवार्ती, हिजो बुटवलमा पनि ओसारे होइन वार वार मान्छे, त्यसरी नै सिराहामा वारवार्ती मान्छे ओसारेछन्। उनीहरू कसरी मान्छे ओसार्छन् तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। पेट्रोलको व्यवस्था हुन्छ नि त त्यहाँ त। पेट्रोल फेरि दुई खालका हुन्छन्, एउटा गाडीमा हाल्ने, एउटा यताबाट सरेर हाल्ने। ती दुवै खालका पेट्रोल हालेर सिराहामा वारवार्ती मान्छे ओसारिएछ। अनि प्रधानमन्त्री ज्यू महाराज धीराज खड्ग प्रसाद ओली देव स्टेजमा गएर बोल्न थाल्ने बित्तिकै जनता उठेर जराकजरुक घरतिर। प्रधानमन्त्री बोल्न थाल्ने बित्तिकै जनता उठेर घरतिर लाग्छन् एकातिर। अर्कोतिर हामीले पानी खुवाउन नसक्दा पनि तपाईँहरू म जाबो फुच्चेलाई सुन्न यति ठुलो सङ्ख्यामा आउनुभएको छ, हामी फुच्चेहरूलाई सुन्न यति ठुलो सङ्ख्यामा आउनुभएको छ। यसैले देखाउँदैन र को झाँगिँदैछ र को नाङ्गिँदैछ, कसको आँखामा जनताको विश्वास र प्रेमको निर्माण हुँदैछ र कसको राजनीतिक जीवन खरानी हुँदैछ। क्रमशः आफ्नै व्यवहारले मरिच आफ्नै रागले चाउरिन्छ भने जस्तो। अर्को उदाहरण दिन्छु म तपाईँलाई। एकातिर प्रधानमन्त्री एउटा रङ्गशालामा, प्रधानमन्त्री रङ्गशालामा प्रतियोगिता उद्घाटन गर्न जाँदा फलानो डट डट देश छोड भनेर नारा लाग्छ। म त्यो शब्द प्रयोग गर्दिनँ है, जस्तो भए पनि प्रधानमन्त्री त हो नि त मेरो अहिलेसम्म। प्रधानमन्त्री रङ्गशालामा प्रतियोगिताको उद्घाटन गर्न जाँदा फलानो डट देश छोड भनेर नारा लाग्छ एकातिर। अर्कोतिर एउटा निर्दोष नेतालाई झुटो मुद्दा लगाइँदा धरौटी बुझाउनु पर्ने हुँदा जनता जग्गाको लाल पूर्जा लिएर चोक चोकमा निस्के। जग्गाको लाल पूर्जा लिएर नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर जग्गाको लाल पूर्जा लिएर सडकमा निस्के नागरिकहरू। जोक हो, नेपालको राजनीतिक इतिहासमा यस्तो घटना सम्भवतः अहिलेसम्म भएको थिएन। किन निस्के ती नागरिकहरू सडकमा? के चाहिएको ती नागरिकहरूलाई? ती नागरिकहरूलाई परिवर्तन चाहिएको, ती नागरिकहरूलाई सुशासन चाहिएको, ती नागरिकहरूलाई समृद्धि चाहिएको। त्यही समृद्धिको आकांक्षा बोकेर आज तपाईँ यहाँ हामीलाई सुन्नका लागि आउनुभएको छ, त्यही परिवर्तनको आकांक्षा बोकेर। तर यो सरकारलाई, आजका यी शासकहरूलाई देशको समृद्धि र परिवर्तनसँग कुनै सरोकार छैन। उनीहरूको सरोकार केवल आफू विरोधीहरूलाई दपेल्ने, आफ्नो खल्ती भर्ने र सत्तामा टिकिरहने कुरासँग मात्रै उनीहरूलाई सरोकार छ। हिजो प्रधानमन्त्रीज्यू बुटवल आउनु भएछ। प्रधानमन्त्री बा हिजो बुटवल आउनु भएछ। प्लेनमा चढेर काठमाडौँबाट बुटवल आउँदै गर्दा झमक्क निदाउनु भएछ अनि सपनामा गणेश पौडेललाई देखेर झस्किनु भएछ। अनि प्लेनबाट झर्ने बित्तिकै एउटा झिल्के केटोले हामीलाई टक्कर दिने भनेर आफ्ना भाडाका कार्यकर्ताहरूको अगाडि बुटवलमा गर्जिनु भएछ सम्माननीय प्रधानमन्त्रीज्यू। कसैले ती प्रधानमन्त्रीलाई सम्झाइदिए हुन्थ्यो नि आजका प्रधानमन्त्रीलाई। एक खड्ग कमरेड, कमरेड होइन, कमरेडको जस्तो चरित्र छैन, एक खड्ग बा, एक खड्ग बा पृथ्वीनारायण शाह 20 वर्षका झिल्के केटा थिए जति बेला उनले नेपालको एकीकरणको सुरुवात गरेका थिए। त्यसकारण आज हामीले आफूलाई नेपाली भन्न पाएका छौँ। ए खड्ग बा, तपाईँको वामपन्थी आन्दोलनका संस्थापक पुष्पलाल श्रेष्ठको उमेर कति थियो आन्दोलनको उठान गर्दा? एकचोटि गुगल सर्च गरेर हेरिबक्सियोस्। यो संसारमा जति पनि राजनैतिक परिवर्तनहरू भएको छ, त्यो झिल्के केटाकेटीहरूबाटै भएको छ। समाजलाई र देशलाई परिवर्तनको बाटोमा, हरेक समाजलाई र देशलाई परिवर्तनको बाटोमा जहिले पनि झिल्के केटाकेटीले नै डोर्याउने हो। थरथरे बुढाहरूले आराम चेयरमा पल्टेर आशीर्वाद दिने हो, रिटायर हुने हो। त्यसकारण हामीले युवाहरूलाई प्राथमिकता भनेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक कमिटीमा हामीले 50% प्लस 1 युवा भनेका छौँ। जसले आफ्नै शरीर सम्हाल्न सकिरहेको छैन, जसले आफ्नै स्वास्थ्य सम्हाल्न सक्दैन, ती हातहरूमा देश समाज कसरी सुरक्षित हुन सक्छ? एउटा गोरु गाडाको जमानामा राजनीति सुरु गरेको मान्छेले बुलेट बाइकको जमानाका सपनाहरू कसरी समेट्न सक्छ? एउटा चिठी त 2 वर्षमा पुग्ने जमानामा राजनीति सुरु गरेको मान्छेले, 2 वर्षमा चिठी पुग्ने जमानामा राजनीति सुरु गरेको मान्छेले आजको टिकटक, ट्विटर, फेसबुक र इन्स्टाको युगका जमानाहरू, ती आकांक्षाहरू, सपनाहरू कसरी समेट्न सक्छ? त्यस कारणले हामीले 50% प्लस 1 युवा भनेका हौँ। कतिपयले हामीलाई भन्ने गर्नुहुन्छ, तिमीहरू उनीहरूले नराम्रो गरेको कारणले त राजनीतिमा आएका हौ, नत्र तिमीहरूको स्थान हुन्थ्यो, उनीहरूले राम्रो काम गरेको भए आउँदैन थियौँ नि हामी राजनीतिमा। कसको ऋण खाएका थियौँ र हामीले? के नपुगेर राजनीतिमा आयौँ हामी? अघि माननीय हरि ढकालले यहाँ मन्तव्य राखेर जानुभयो, हरि ढकाललाई के नपुगेको? सेयर मार्केटको नामुद खेलाडी एकपल्ट सेयर मार्केटमा 10,000 लगाएर 10 लाख बनाउन सक्ने क्षमता हरि ढकालको, एकै झट्कामा सेयर मार्केटमा 10,000 लगाएर 10 लाख बनाउन सक्ने क्षमता, 10-15 हजारको दारू खान सरी खुवाउन सक्ने उहाँलाई त चल्दैन है। त्यस्तो क्षमता भएको हरि ढकाललाई आखिर के नपुगेर राजनीतिमा आउनुभएको होला उहाँ? रवि लामिछानेलाई के नपुगेको? तोसीमा कार्कीहरूलाई के नपुगेको? सोभिता गौतमहरूलाई के नपुगेको? ए मलाई के नपुगेको? किन बौलाएको म? किन बौलाएको? टिभीमा तलब खाइहाल्थे, कल्पनासँग दोहोरी गाइहाल्थे, के नपुगेको मलाई? तर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चोक फोहोर भयो भन्न साह्रै सजिलो छ, आँगन फोहोर भयो भन्न साह्रै सजिलो छ, अरूलाई दोष लगाउन, धिक्कार्न, सराप्न त कम्ता सजिलो छ र। तर चोक फोहोर भयो भनेर अरूलाई धिक्कार्ने सराप्नेहरू जति पनि भेटिन्छ, यदि चोक सफा गर्ने हो भने झाडु आफैले उठाउने जाँगर जुटाउनु पर्छ। त्यही जाँगर जुटाएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका हौँ। यी सबै विकृतिहरूको मुहान राजनीतिमा छ। राजनीति सफा हुनुपर्छ, तब मात्रै राष्ट्रको सफाई सम्भव छ, तब मात्रै राष्ट्रको समृद्धि सम्भव छ भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका हौँ। हिजोका बाहरूले के गरे, 35 वर्षसम्म कसरी देशलाई हरितन्नम बनाए भन्ने कुरा मैले वर्णन गरिरहनु पर्दैन। त्यो पूर्ववक्ता साथीहरूले धेरैपल्ट दोहोऱ्याइसक्नु भएको छ। कतिपयलाई अहिले लाग्दो होला कम्तीमा यी पार्टीका दोस्रा पुस्ताका नेताहरू आए भने चाहिँ देश बन्छ होला भन्ने लाग्दो होला। त्यो फकत भ्रम मात्रै रहेछ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। यदि उनीहरूको दोस्रो पुस्ताका नेताहरूबाट पनि देश बन्ने आशा भइदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिने थिएन। तर कागतीको बोटमा निबुवा नफल्ने रहेछ, कागतीको बोटमा निबुवा नफल्ने रहेछ। म तपाईँलाई उदाहरण दिन्छु। अस्ति काङ्ग्रेसका दोस्रो पुस्ताका नेता गगन थापाले एउटा भाषण गर्नुभयो पनि के भन्नु गरे, गगन थापाले एउटा भाषण गरे। उनले त्यो भाषणमा भने, अब सरकारले यसलाई पनि कारवाही गर्नुपर्छ, यसलाई पनि त्यसलाई पनि कारवाही गर्नुपर्छ, सरकारले यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर 10-15 वटा बुँदाहरूको पुराण लगाए। मलाई अचम्म लाग्यो, ए कसलाई गर्नुपर्छ भनेको गगन थापाले सरकार चाहिँ कसको, कसलाई गर्नुपर्छ भनेको? धामी पनि आफै हुने, अनि भूतप्रेत पनि आफै हुने, वनपाले पनि आफै हुने, तस्कर पनि आफै हुने। मलाई अचम्म लाग्यो। एमसीसी पास गर्ने बेलामा, संसदबाट एमसीसी पास गर्ने बेलामा एमसीसीले तलमाथि गर्यो भने मलाई थानकोट कटाइयोस् भन्ने गगन थापाले यो सरकारले निकम्मा कामहरू यसरी नै गर्यो भने मलाई 84मा थानकोट कटाइयोस् भन्न सक्नुपर्छ कि पर्दैन? आफ्नो सरकारको जिम्मा लिन सक्नुपर्छ कि पर्दैन? अमेरिकन एमसीसीको जिम्मा लिन सक्ने, एमसीसीले तलमाथि गर्यो भने मलाई थानकोट कटाइयोस् भन्न सक्ने गगन थापाले अमेरिकन एमसीसीको जिम्मा लिनेले आफ्नै सरकारका कुकृत्यहरूको, आफ्नै सरकारका गद्दारीहरूको जिम्मा लिन सक्नु पर्दैन आज। त्यसकारण यिनीहरूको दोस्रो पुस्ताबाट पनि माखो मर्नेवाला छैन। अर्को उदाहरण पनि भन्छु म तपाईँलाई। एकचोटि तनहुमा चुनाव थियो, हामी आदरणीय माननीय स्वर्णिम वाग्लेको प्रचार गर्दै थियौँ। त्यति बेला विश्वप्रकाश शर्मा आदरणीय दाईले, आदरणीय त के भन्नु, विश्वप्रकाश दाईले त्यहाँका तनहुका आमाहरूलाई, आमा समूहका आमाहरूलाई बोलाएर भक्का भक साडी बाँडे। एक हप्तामा चुनाव हुँदैछ, एक हप्ता अगाडि भक्का भक आमाहरूलाई साडी बाँडे। अनि आलोचना भयो साडी बाँडेको, चुनावका बेला साडी बाँडो भनेर। अनि विश्वप्रकाश दाईले बडा भावुक भएर भने, मैले त मेरी स्वर्गीय आमा सम्झेर माता तीर्थ औँसीमा साडी बाँडेको। अनि मैले यसो कान तन्काएँ क्या, अर्को वर्ष चाहिँ तनहु जाँदा रहेछन् कि रहेनछन् त आमा सम्झेर। त्यो वर्ष त गए चुनाव थियो, अर्को वर्ष त आमा डिलिट भएछ विश्वप्रकाशको मेमोरीबाट, आमा डिलिट भएछ। हेर्नुहोस्, यसरी इमोसनको व्यापार गर्छन् यिनीहरू। यस्ता इमोसनका व्यापारीहरू, यस्ता खुदगर्ज स्वार्थीहरूबाट यो राष्ट्र परिवर्तन कसरी सम्भव छ? तर मैले अरूलाई गाली गरेर मात्र पुग्दैन, यी त धुन्धुकारी हुन्, सबैको आँखामा छर्लङ्ग छ, तर अरूलाई धुन्धुकारी बताएर मात्र पुग्दैन। मैले तपाईँलाई यो विश्वास दिलाउन सक्नुपर्छ कि यिनीहरूभन्दा हामी कसरी फरक छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै किन विश्वास गर्ने? विश्वास गर्नुहोस् भनेर भन्दिनँ म राष्ट्रिय स्वतन्त्र पार्टीलाई। एक पटक परीक्षण गर्नुहोस्, तुलना गरेर हेर्नुहोस् है उनीहरूका र हाम्रा कुरामा। उनीहरू अहिले पनि बहाना दिन्छन्, बहाना बनाउँछन् उनीहरू। उनीहरू अहिले पनि के भन्छन् भने, हामीलाई संविधान बनाउन समय लाग्यो, संविधान बनाउन धेरै वर्ष लागेर हाम्रो विकास रोकियो। सोध्नु न तिनीहरूलाई, संविधानले बाटो बनाउन कसरी रोक्छ? संविधानले स्कुल र अस्पतालहरू बनाउन कसरी रोक्छ? उनीहरू भन्छन् कसैले कहिल्यै बहुमतै पाएन अनि त्यसपछि कसरी काम गर्ने त भनेर। 2055 सालमा काङ्ग्रेसले बहुमत प्राप्त गरेको होइन स्पष्ट। त्यति बेला 36 र 74 भएर काङ्ग्रेसलाई कसले मेरा बाबुले फुटाइदिएको हो र? उनीहरू आफै फुटे। नेकपालाई मैले फुटाइदिएको हो र 2074मा 2/3 बहुमत त दिएको हो त जनताले। त्यसकारण उनीहरू हरेक पल्ट तपाईँसँग बहाना बनाउँछन्। हामी बहाना बनाउँदैनौँ। म आज यो कञ्चनमा उभिएर भन्छु, हरेक गाउँमा मैले भन्दै आएको छु, यहाँ पनि भन्छु, एकचोटि विक्रम सम्वत 2084 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गरेर हेर्नुहोस्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि तपाईँलाई धोका भएको महसुस भयो भने 89 को चुनावमा भोट माग्न आउँदा लखेट्नुहोस् हामीलाई यो गाउँबाट, घन्टी निषेध घोषणा गरिदिनुहोस् कञ्चनलाई। तर एकचोटि परीक्षण गरेर त हेर्नुहोस्। कहिलेकाहीँ मैले भनेको सुन्छु, यी राजनीतिक पार्टी जम्मै उस्तै हुन्, जुन जोगी आए पनि कानै चिरेको। पहिला कान चेक गर्नुपर्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कान चिरेको छ कि छैन, त्यसै चिरेको छ भन्न पाइँदैन। कुनै 35 वर्षको प्रसाईले तपाईँको पैसा खायो भनेर, 35 वर्षको कुनै प्रसाईले तपाईँको पैसा खायो भनेर त्यो प्रसाईको रिसमा मेरी 3 वर्षकी छोरी रचना प्रसाईलाई कुट्न पाइन्छ? पाइँदैन। हामी त भर्खर जन्मेका छौँ, पार्टी जन्मेको 2 वर्ष भएको छ। 35 वर्ष यो देश लुटेर खानेहरूको रिस, त्यो आक्रोश, त्यो हामीमाथि फेर्न पाइँदैन। त्यसको कारक हामी होइन, त्यसैको निवारण गर्ने भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका हौँ। हिजो तिमी मर, तिमी शहीद हौ, तिमी शहीद भएपछि तिम्रा छोराछोरीको भलो हुन्छ भन्नेहरूलाई पनि पत्याएर बन्दुक उठाएको हो हामीले, हाम्रा आफन्तहरूले। अहिले हामीले त्यसरी तिमी मर भनेका छैनौँ। एकचोटि आफ्नो मतको सही ठाउँमा प्रयोग गर्नुहोस्, सदुपयोग गर्नुहोस् र एकचोटि घन्टीलाई परीक्षणको मौका दिनुहोस् 2084 को चुनावमा। यति मात्र भनेका हौँ हामीले। अब किन परीक्षण गर्ने त राष्ट्रिय स्वतन्त्र पार्टीलाई? अघि हरि ढकाल दाइले भन्नुभयो, 29 वर्ष अघि जो प्रधानमन्त्री थियो आज पनि उही धर्याङ धर्याङ गर्दै प्रधानमन्त्री हुने लाइनमा छन्। अर्को शब्दमा भन्दा मेरो बाबुले मेरी आमा फकाउँदै गर्दा जो प्रधानमन्त्री थिए अहिले उनै फेरि प्रधानमन्त्री हुने लाइनमा छन्। नेतृत्वको हस्तान्तरण लोकतन्त्रको मूलभूत विशेषता हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा रमेश प्रसाई होस् कि हरि ढकाल होस् कि रवि लामिछाने होस्, दुई कार्यकालभन्दा बढी नेतृत्वमा कोही रहन पाउँदैन। मेरो पनि दुई कार्यकाल, रवि लामिछानेको पनि दुई कार्यकाल। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति हो। तपाईले कहिलेकाहीँ देख्नुभएको होला राजनीतिक दलका कार्यकर्ताहरू गरेको केही छैन, गरेको केही छैन, घर चाहिँ चकाचक चलेको छ। हेर्नुहोस्, गरेको केही छैन काम पेसा, घर चाहिँ चकाचक चलेको छ, 84 व्यञ्जन खाएको छ। कहाँबाट चल्छ? आकाशबाट त खस्दैन त मालपानी। त्यसको कारण चुरो के छ भने भ्रष्टाचार माथि मात्र छैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, माथिका नेताहरूले करोड करोडका बिटा खाइदिन्छन्, तलका ठुटे कार्यकर्ताले स्कुल र मन्दिरका इँटा खाइदिन्छन्, अलकत्रा खाइदिन्छन्, बाटाका पाइप खाइदिन्छन् धाराका। माथिका नेताहरूले ठुला ठुला हाइड्रो पावरका जल खाइदिन्छन्, तलका कार्यकर्ताले गरिब किसानको भागको मल खाइदिन्छन्। यसरी फैलिएको छ बेथिति। राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही पनि होल टाइमर कार्यकर्ता हुँदैनन्। राँगा पाले जस्तो कार्यकर्ता पालिँदैन। राजनीति भनेको पेसा होइन, समाज सेवा हो। आफ्नो जीविका आफै चलाउनु पर्छ। समाजलाई कसरी बाँडेका छन् यिनीहरूले हेर्नुहोस्, समाजलाई यिनीहरूले कसरी बाँडेका छन् हेर्नुहोस्। डाक्टर काङ्ग्रेस एमाले माओवादीको, मास्टर काङ्ग्रेस एमाले माओवादीको, अनि पत्रकार काङ्ग्रेस एमाले माओवादीको, अरू त अचम्म लाग्दैन, डाक्टर पनि काङ्ग्रेस एमाले माओवादीको। मलाई कहिलेकाहीँ बडा तनाव लाग्छ, म त प्रेसरको रोगी, ठ्याक्कै चुनावका बेला मलाई जाँच्ने डाक्टर चाहिँ काङ्ग्रेसको पर्यो भने के होला, बिजोग हुन्छ। त्यसरी बाँडेको छ यिनीहरूले समाजलाई। हामीले भन्यौँ हामी कुनै पनि पेसाको भातृ सङ्गठन बनाउँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका सबैका लागि खुल्ला छ, तर सरकारी तलब खाएर राजनीति गर्न पाइँदैन, जसले गरे पनि सहिन्न। हामीले सरकारी निकायहरूमा दलीयकरणको हामीले विरोध गरेका छौँ। हामीले त्यो दलीयकरणलाई उन्मूलन गर्ने सपना देखेका छौँ। प्राइमेरी इलेक्सनको चर्चा अघि नै हरिदाईले गरिसक्नुभयो, तपाईँले सुन्नुभएको होला। समानुपातिक सांसदका टिकट आफ्ना घरवाली बारवाली जम्मै आलीहरूलाई बाँडेको सुन्नुभएको होला। राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सांसदहरू पनि योग्यता क्षमताको आधारमा प्राइमेरी इलेक्सनबाट छानिन्छन्। हामीले जान्नेलाई छान्ने भनेका छौँ। तपाईँले सोच्नुहोला जान्नेलाई छान्ने भनेको के होला भनेर। एकजना स्वास्थ्य मन्त्रीले मसँग अन्तर्वार्तामा भने, रमेशजी कोरोनाका औषधि थुप्रो हुन्छन् होला, मलाई त सिटामोल बाहेक अरू औषधि नै थाहा छैन भन्छ स्वास्थ्य मन्त्री। स्वास्थ्य मन्त्रीलाई सिटामोल बाहेक अरू दबाई थाहा छैन, अनि के खाक बन्छ मुलुकको स्वास्थ्य नीति? त्यस कारणले हामीले जान्नेलाई छान्ने भन्यौँ। तपाईँ सोच्नुहोस् न, कानुनको धारा र पानीको धारा नचिन्ने कानुन मन्त्री भयो भने कस्तो बन्छ कानुन? आजसम्म हुँदै आएको त्यही हो। त्यस कारणले हामीले जान्नेलाई छान्ने, right man in right place भनेका हौँ। अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको त नीति नै छैन, विचारै छैन, यी विचार नभएका खेप्नाहरू भन्ने गरेको पनि तपाईँले सुन्नुभएको होला। पढ्ने जाँगर छैन। मेरो उमेरको कुनै पनि काङ्ग्रेसको साथीलाई सोध्नुहोस्, मेरो उमेरको है नेवी सङ्घको कुनै पनि साथीलाई सोध्नुहोस्, नेपाली काङ्ग्रेसको सिद्धान्त के हो भन्नुहोस्। प्रजातान्त्रिक समाजवाद हो हाम्रो भन्छ। अनि प्रजातान्त्रिक समाजवाद भनेको के हो भन्नुहोस्, नीलबटा सन्नाटा। काङ्ग्रेसले सिद्धान्तको प्रशिक्षण नदिएकै 15 वर्ष भयो। यहाँ मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ होला, काङ्ग्रेसबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ होला, होइन भने होइन भन्नु होला। 15 वर्ष भयो काङ्ग्रेसले सिद्धान्तको प्रशिक्षण नदिएको। अनि कम्युनिस्ट साथीहरूलाई पनि सोध्नुहोस्, मेरो उमेरका अल्लारे कामरेडहरूलाई सोध्नुहोस् न, युवा सङ्घका सन्ड मुसन्ड कामरेडहरूलाई सोध्नुहोस्, तिम्रो पार्टीको सिद्धान्त के हो भन्नुहोस्। हाम्रो जनताको बहुदलीय जनवाद हो भन्छ बडा गर्जेर। अनि जनताको बहुदलीय जनवाद के हो भन्नुहोस्, ब्ल्याक लेटर बफेलो इक्वाल छैन। किन भने यिनीहरूका सिद्धान्तहरू व्यवहारभन्दा कोसौँ टाढा कसरी छन् भन्ने विषयमा मैले व्याख्या गर्न थालेँ भने यो कार्यक्रम पुरै सिद्धिन्छ सुरुदेखि अन्तिमसम्म। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो स्थिति छ। हामीले संवैधानिक समाजवाद भनेका छौँ। त्यसको पूर्ण व्याख्या गर्ने समय त मसँग यहाँ छैन, तर संवैधानिक समाजवादको चुरो चाहिँ के हो भने नेपालको संविधानले जुन समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ, लोकतन्त्रतिर देशलाई डोर्याउन सक्ने, विधिको शासनमा प्रतिबद्ध, भ्रष्टाचारप्रति शून्य सहनशील, लोक कल्याणकारी राज्य निर्माण गर्ने हाम्रो गन्तव्य हो, जसले कम्तीमा संविधानमा उल्लेख भएका जनताका स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, घाँस बाँस कपास र रोजगारी जस्ता हकहरूको सुनिश्चितता गर्न सकोस्, जसले स्रोतको न्यायोचित वितरण गर्न सकोस्, जसले समाजबाट सबै प्रकारका विभेदहरूको अन्त्य गर्नका लागि भूमिका खेल्न सकोस्। त्यस्तो लोक कल्याणकारी राज्य निर्माण गरेर संविधानले परिकल्पना गरेको समाजवादमा पुग्ने हाम्रो गन्तव्य हो। त्यसलाई हामीले संवैधानिक समाजवाद भनेका छौँ। अघि हरिदाईले धेरै कुरा भन्नुभयो, तपाईँ हेर्नुहोस् अहिले यो गठबन्धन कसरी सिर्जना भयो। एकातिर बेचन झा समातिए, हेर्नुहोस् है, रवि लामिछानेमाथि यो उत्पीडन किन भइरहेको छ? मैले रवि लामिछानेलाई अन्याय भयो भने तपाईँ नपत्याउनुहोस्, म त रवि लामिछाने निकटको मान्छे हो। मैले रवि लामिछानेलाई अन्याय भयो भने तपाईँ नपत्याउनुहोस्, तर नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो अन्याय भयो रवि लामिछानेमाथि भनेर, कानुनको आवरणमा अत्याचार भयो भनेर। भीमार्जुन आचार्यले भन्नुभयो, गान्धी पण्डितले भन्नुभयो, काङ्ग्रेस नेता शेखर कोइरालाले भन्नुभयो। के शेखरजी रासोपामा बसाइ सर्नु भएको हो र? पुरञ्जन आचार्यले भन्नुभयो, गिरिजाप्रसाद कोइरालाको सचिवालयमा बसिसकेका पुरञ्जन आचार्यले रवि लामिछानेमाथि अन्याय भयो भन्नुभयो। अन्याय कसरी भयो सबैको आँखामा छर्लङ्ग छ, तर अन्याय किन भयो म तपाईँलाई बताउँछु। बेचन झा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो, भाउजू खतरामा परिन् भुटानी शरणार्थी काण्डमा। बेचन झा खतरा चाहिँ पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो, उता बादल पुत्र प्रतीक थापा पक्राउ परेपछि अनि गिरिबन्धुको छानबिन अगाडि बढेपछि अर्को हेडक्वार्टर खतरामा पर्यो। अनि खतरामा परेका दुईटै हेडक्वार्टरले एउटा बिचौलियाको घरमा 1.5 क्वार्टर खाएर ढाले यो सरकार, ढाले त्यो सरकार। अनि यो अपवित्र गठबन्धनको सृजना भयो। यो अपवित्र गठबन्धनले कानुनको अस्त्रीकरण गरेर एउटा निर्दोष मान्छेलाई सहकारीको पैसा ल्याउने अर्कै, ठगेर भाग्ने अर्कै, कम्पनी छोडेको 2 वर्ष भइसकेको, सेयर बुझाएको 2 वर्ष भइसकेको स्थितिमा लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जस्तो रवि लामिछानेलाई कसरी बलिवेदीमा चढाउन खोजिँदैछ, कसरी रासोपालाई सिद्ध्याउन खोजिँदैछ भन्ने कुरा तपाईँको आँखामा छर्लङ्ग भएको कुरा हो। म अदालतको विषयमा धेरै भन्न चाहन्न, तर अदालतले एउटै मुद्दामा पनि दुईटा फैसला गरेको देखिएको छ वेबसाइटमा, अदालतको वेबसाइटमा। एकातिर जिल्ला अदालतको आदेश सदर भनिएको छ, एकातिर जिल्ला अदालतको आदेश बदर भनिएको छ। मुद्दा एउटै हो, आरोपी एउटै हो, तर दुई किसिमका आदेश अदालतकै वेबसाइटमा भेटियो। पछि अधिकृतलाई प्रश्न सोद्धा त्यो माउसमा तलमाथि भएको, क्लिक गर्दा तलमाथि भएको हो भने प्रहरी कसरी पक्राउ पूर्ति नआई ओछ्यानमा पुग्यो? अघि हरिदाईले बताउनु, अदालतले एउटा मुद्दाको फैसला गर्दाखेरि अर्को मुद्दाको फैसला हुबहु सारेर चिट चोरे जस्तो नि जाँचमा एउटा मुद्दाको फैसला गर्दा अर्को मुद्दाको फैसला हुबहु कपी पेस्ट गरेर अदालतले रवि लामिछानेको हकमा लागू गरेको कुरा त्यो विभिन्न समाचारका माध्यमहरूमा आइसकेको छ। त्यसकारण यो विषय यहाँहरूले निहाली नै रहनु भएको छ, तर यसले केही फरक पर्नेवाला छैन। हिजो हाम्रो सङ्गठन थिएन, हिजो हाम्रो सङ्गठन थिएन, नयाँ थियौँ, सबै ठाउँमा पुग्न पाएनौँ। त्यस कारणले पो बुटवलमा हाम्रो मतका बाक्सा लुटेर जितिसकेको चुनाव हराउन सके हामीलाई बुटवलमा। तर आज त हामीसँग तपाईँको यत्रो अगाध माया छ, यति धेरै आम नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीप्रति विश्वास र भरोसा राख्नु भएको छ, यति धेरै स्नेह छ हामीसँग, यति धेरै जुझारु युवा साथीहरू छन्। 84मा यिनको 84 त हुन्छ हुन्छ, गणतन्त्रका यी कलङ्कहरूलाई लखेटिन्छ लखेटिन्छ, जसको कारणले आज शहीदको रगतले सृजना गरेको लोकतान्त्रिक गणतन्त्र बदनाम भएको छ, जसको कारणले आज शहीदको रगतले सृजना भएको लोकतान्त्रिक गणतन्त्र बदनाम भएको छ। गणतन्त्रका ती कलङ्कहरूलाई त लखेटिन्छ लखेटिन्छ, तर केपी ओलीले भने जस्तो बोक्सी लगाएर होइन, जनता जगाएर लखेटिन्छ, जनता जगाएर लखेटिन्छ। त्यसैका लागि आज हामी यो कञ्चनमा कञ्चनका जुझारु साथीहरूलाई खोज्न र जोड्न आएका हौँ।
र धेरै साथीहरू जोडिनु पनि भएको छ। म जोडिनुभएका साथीहरूलाई स्वागत गर्न चाहन्छु। अब बन्ने कमिटीले के के गर्नुपर्ने भन्ने कुरा आदरणीय हरि ढकाल दाईले उल्लेख गरिसक्नु भएको छ। म त्यता जान चाहन्न। म एउटा मात्र कुरा अब बन्ने कमिटीलाई भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताले अब गर्ने विश्वास र भरोसाको साँचो तपाईँको हातमा आइपुगेको छ साथीहरू। जो होइन यो ख्यालख्याल होइन। वृद्ध बाआमाहरूले बरबर आँसु झारेर विदेशबाट युवाहरूले शुभकामना र सहयोग गरेर त्यसरी बनाएको जोगाएको पार्टी हो यो। यो पार्टीमाथि अन्याय गरियो भने पाप लाग्छ। अघि हरिदाईले भनेको एउटा कुरा म दोहोऱ्याउन चाहन्छु। यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर पनि म कतै उपभोक्ता समितितिर जाउँला अथवा कतै आर्थिक फाइदा हुने कामतिर जाउँला, त्यस्तै अघि मैले भने जस्तै अलकत्र सलकत्र गोजीमा हालौँला, पार्टीको आफ्नो पोजिसनको फाइदा उठाउँला भनेर कोही रासोपामा आउनुभएको छ भने कृपया तपाईँ काङ्ग्रेस एमालेमा बसाइ सरेर सहयोग गर्नुहोला। म यो अनुरोध गर्न चाहन्छु। रासोपा तपाईँका लागि बनेको होइन। आफ्नो एउटा सांसदमाथि भ्रष्टाचारको आरोप लाग्दा, आफ्नो एउटा सांसदमाथि भ्रष्टाचारको आरोप लाग्दा, अडियो आउँदा एउटा सांसदको पैसा खान पाएकै थिएन त्यसले, अडियो मात्रै आएको, भर्खर डिल मिलाउँदै थियो, खान पाएको थिएन त्यसले। एउटा सांसदले पैसाको डिल गरेको अडियो आउँदाखेरि 72 घन्टामा डन्ठे मुन्द्री लगाएर निकालेको हो हामीले। सांसद त के पार्टी सदस्य पनि हुन नपाउने गरी। अनि त्यस कारणले राम्रा कुराहरू, ऊर्जाहरू लिएर आउनुहोला। अब तिमीहरूको पार्टीमा पनि सबै उही पुराना पार्टीहरूबाट त आएका छन् नि भनेर कहिलेकाहीँ भन्नुहुन्छ मलाई। अब आउन त आउँछन् नि, यहीँ भएको मान्छे त आउने हो त, चन्द्रमाबाट को झर्छ? फेरि ती पार्टीहरूमा बीपी कोइराला र किशनजीको विरासतबाट दीक्षित भएका, मदन भण्डारीको विरासतबाट दीक्षित भएका असङ्ख्य इमान्दार साथीहरू छन्। ती इमान्दार साथीहरू जो पुराना पार्टीहरूमा छन् उनीहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो चौतारीमा जोड्ने प्रयास गर्नुहोला। अनि अर्को, आफ्नो चरित्रलाई सफा राख्नुहोला साथीहरू। तपाईँको चरित्र सफा भयो भने, किनभने यहाँ अब कञ्चनमा रासोपाको प्रतिनिधि तपाईँ हो, रमेश प्रसाईहरू त यसो कहिलेकाहीँ आएर रन्काउने मात्रै हो। तपाईँको चरित्र जस्तो भयो जनताको रासोपाप्रतिको भावना त्यस्तै हुन्छ। तपाईँको चरित्र राम्रो भयो भने ओहो फलानुले नेतृत्व गर्दैछ, भोट त घन्टीमा हाल्नुपर्छ, कति राम्रो छ त्यो केटो, त्यो बहिनी कति राम्री छ भन्ने हुन्छ। तपाईँको चरित्र खराब भयो भने आ त्यो छ के भोट हाल्नु घन्टेहरूलाई भन्ने हुन्छ। त्यस कारणले यहाँहरूले आफ्नो चरित्र र समाजप्रतिको आफ्नो समर्पणलाई सधैँ शुद्ध राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो ब्याज लगाउनु र जिम्मेवारी लिनुको यो गरिमालाई, यो पदभारलाई यहाँहरूले बुझेर आगामी दिनमा जनतासँग जोडिएर यहाँहरूले रासोपाप्रतिको जनताको विश्वासलाई यसरी जगाउनु हुनेछ कि हरिदाईले भने जस्तै 84मा यो वडा पनि हाम्रो, यो पालिका पनि हाम्रो, यो निर्वाचन क्षेत्रको सांसद पनि हाम्रो हुने गरी तपाईँले जनताको नजरमा त्यसरी खरो उत्रिनु होला भन्ने शुभकामना दिँदै मैले धेरै लामो बोलेँ, मलाई थाहा छ, तर यो जरुरी थियो, किनभने यहाँहरूसँग हर हमेसा यसरी भेट भइरहँदैन, यस्तो मौका हर हमेसा जुरिरहँदैन। मैले यति लामो समयसम्म थोत्रे रेडियो जस्तो निरन्तर बजिरहँदा तपाईँहरूले सुनिरहनुभयो, मलाई बेहोरिरहनुभयो, यसका लागि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरा दुई शब्द त भन्दिनँ, कति शब्द भए मैले भन्न भ्याइनँ, तर जति शब्द भए पनि यहीँ टुङ्ग्याउँछु। जय देश, जय घन्टी।